गोड्नु छ, कोदोको झारहरू फाल्नु छ, बिउको झार।
अब असारको 15 पछि रोप्ने हो के अरे। अब
आहा, चाउचाउ बन्दैछ, भइसक्यो। तर हेलो साथीहरू, सबैजनामा नमस्कार। आज म साथीहरू तपाईँहरूलाई गाउँठाउँमा भइरहेको कामहरू मैले देखाउन गइरहेको छु। आज हाम्रो यहीँ घरमै भनौँ होइन, घरमा हाम्रो आज बिउ गोड्ने चटारो छ। बर्खा लागिसक्यो साथीहरू, अब जुका लाग्ने यताउति सबैजना सबै त भइरहेको छ। त्यही पनि आज हाम्रो स्पेसल काम के छ भन्दाखेरि अब आज कोदो गोड्नु छ, कोदोको झारहरू फाल्नु छ, बिउको झारहरू फाल्नु छ। साथीहरू म अहिले भर्खरै बारीमा आइसकेँ। बारीमा हाम्रो मम्मी हुनुहुन्छ, एकजना बहिनी हुनुहुन्छ, अनि हाम्रो माइजू हुनुहुन्छ। उहाँहरूले अब यसरी कोदोको बिउमा भएको झारहरू यसरी उक्काउँदै हुनुहुन्छ। अनि एउटा हाम्रो यहाँ छोरी भनौँ अब होइन, उनी पनि काम गर्दैछ। हामीले आमा यहाँ के गर्दै हो मम्मी भने यस्तो
यो बिउको झार फालेको हो बाबु।
हो र? अनि कति दिन भयो त नि यो बिउ छरेको?
छरेको त भयो के अरे 40-42 दिन जति।
ए भनेपछि यस्तो झार छ है अहिले,
झार मात्रै छ।
यस्तो झार छ। अब यो झार फालेर यसलाई यस्तो गराउनु पर्छ। अब यो झारहरू सबै यस्तो झार छ, यो झारलाई फालेर अब यस्तो यस्तो गराउनु पऱ्यो होइन। अनि कति बेलाबाट हो त नि मम्मी यहाँ काममा आएको अहिले?
अहिले 10 बजे आएर।
10 बजीबाट हो? ए भनेपछि अब कति समयमा भ्याइएला त नि अब यो यति
यति लाउँछ कै बिउको झार फाल्न त
एक दिनभरि लाग्छ
4 बजीतिर सकिन्छ कि।
हो र? अनि खानासाना खाएर होला के यतातिर आएको
भात खाएर आएको।
हो र? अनि के के खाइयो त नि आज खानामा? स्पेसल केही छ भने भनौँ के त्यस्तो?
भात खाइयो, दाल खाइयो,
तरकारी पनि खाइयो, अचार खाइयो खाएन आज?
तरकारी खाइयो, अचार नि खाएको।
हो त्यस्तो पो हो नि त।
काँक्राको अचार हराएर खाइयो।
ए ल, अनि आज खाजा स्पेसल केही छ कि छैन आज?
खाजा नि खाने हो नि।
खाजा खाने के छ त नि हाम्रो आज खाजाको प्लान? आज
आज खाजा त यही कोदाको रोटी हुन्छ कि अब चाउचाउ हुन्छ।
चाउचाउ नि खाइन्छ हो र?
चाउचाउ खाइन्छ।
त्यसो भए त आज चाउचाउ अथवा कोदोको रोटी एउटा केही न केही हुन्छ होइन त? अनि के अरे अब कति समयमा यो कोदो रोप्ने हो त नि खास ठ्याक्कै?
अब असारको 15 पछि रोप्ने हो के अरे।
15 पछि हो रोप्ने
बिउ चाहिँ ठुलो छैन, नत्र त पहिले रोपे नि हुन्थ्यो के अरे। मकै नि सानो छ,
भन्नाले मकै दोहोऱ्याइएको दोहोऱ्याइए होइन?
मकै दोहोऱ्याइए छैन, जौ छरेको सानो सानै छ, चास छरेकोमा।
ए चास छर्यो भनेपछि अब पहिला जौ छरेको, अनि अब मकै छरिसकेपछि नि अब फेरि कोदो रोप्नु पऱ्यो होइन त?
कोदो रोप्न पर्यो,
ए भनेपछि अब कोदो रोप्नु नि रमाइलो हुन्छ होइन? अब कोदो रोप्दा झन् मजाको भिडियो गराउनु पर्छ यसपालि।
रमाइलो हुन्छ। हुन्छ बनाउँला।
त्यही त नि, यस्तो छ है। अब बर्खा लागिसक्यो साथीहरू, हेर्नुहोस् डाँडाकाँडा सबै हरियाली भइसकेछ। रोल घाँस यस्तो छ है। साथीहरू म भर्खरै घरमा आइसकेँ। She is my wife, her name is Nabina Thapa Magar. She is all way from the Kathmandu हो साथीहरू। अब हाम्रो चाउचाउहरू बन्दैछ। चाउचाउ बन्दैछ। अब चाउचाउ खाएर भ्याएपछि फेरि माथितिर हल्का काम छ, अब त्यो गोडेर अनि आजको कार्यक्रम भ्याइन्छ। हाम्रो एक चाउचाउ अन्डा हो, एग नुडल्स। अहिले चाहिँ चाउचाउ हाम्रो एड भइसक्यो।
सुप नुडल्स छ विथ एग्स। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ कि हाम्रो यो मह हो, चाका हो। भर्खर हाम्रो बुवाले माथि मरीको घरबाट निकालेर ल्याउनु भएको रहेछ। हेर्नुहोस् यस्तो छ है, वा मह यस्तो छ। अब मैले यसलाई टक्क काटेर एक पिस दह्रो गरेर खान्छु यसलाई। अब हेर्नुहोस् साथीहरू, यस्तो छ भित्र। लास्टै गुलियो, लोकलमा हो, स्वाद चाहिँ बबाल छ साथीहरू, मिठो छ। अब मैले मह त निलिसकेँ, यो चाहिँ चाका, यसलाई पगालेर बजारमा मोमबत्ती गराउँछन्, यस्तो हुन्छ। यसलाई फ्याँकिदिने।
सबैजनालाई धेरै धेरै धन्यवाद साथीहरू, भिडियो अन्तसम्म हेरिदिनु भएकोमा। र म हजुरहरू समक्ष प्रत्येक हप्ता यस्तै गाउँठाउँमा हुने कामहरू एज अ भिडियोको रूपमा लिएर तपाईँहरू समक्ष उपस्थित हुन्छु। त्यसैले साथीहरू, तपाईँ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक, सेयर एन्ड कुनै सुझाव सल्लाह छन् भने कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। म त्यो कमेन्टहरूलाई पोजिटिभ रूपमा लिएर तपाईँहरूसम्म चाहिँ अगाडि बढ्न गइरहेको छु। त्यसैले साथीहरू, यस एपिसोडमा आइदिनु भयो, धेरै धेरै धन्यवाद र अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।